धन्यवाद छ तपाईँलाई। अहिले यो जुन खालको वर्षा भइरहेको छ, बेमौसमी वर्षा, अहिले यसरी वर्षा हुनु हुँदैन थियो। वर्षा सकेर अब हिउँ लाग्ने क्रममा किसानहरूको पाकेको जुन धान बाली भित्राउने चाहिँ समयमा जुन वर्षा भइरहेको छ, यसले किसानलाई धेरै नै दुःख दिएको छ। र वास्तवमै किसानको चाहिँ एक वर्षभरिको मेहनत जुन वार्षिक रूपमा चाहिँ उनीहरूले त्यही धान बालीबाट आफूले खाद्यान्न खाने र बच्चाहरूलाई पढाउने, धान बाली बेचेर बच्चाहरूलाई पढाउने, हिजो धान बालीमा लगाउँदाखेरि लागेको चाहिँ नि जुन खर्चहरू छ त्यो खर्च नि यही धान बेचेर तिर्ने हुनुपर्थ्यो। तर वास्तवमै यो अहिलेको वर्षाले गर्दा चाहिँ किसानहरूलाई सबै धानहरू धेरैजसो ठाउँमा किसानले काटेर राखेका धानहरू पनि उम्रिएको छ। जहाँ काट्न पाएको छैन त्यहाँ सबै वर्षाका कारणले चाहिँ पाकेको धानबाली सबै लडेर नष्ट भएको छ, उम्रिएको छ। त्यसो भएको हुनाले किसानहरू धेरै मारमा परेका छन् र सँगसँगै अरू बाली नालीमा, तरकारीजन्य बाली नालीमा पनि धेरै ठुलो चाहिँ नोक्सानी भएको छ। र यसो भएको हुनाले सरकारले चाहिँ अब यतातिर किसानको यो समस्यातिर चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र कुन कुन ठाउँमा त्यस्तो खालको नोक्सान भएको छ त्यसको डाटा तथ्याङ्क चाहिँ सरकारले लिएर किसानहरूलाई चाहिँ केही राहत चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले जुन यो कार्तिक महिना वर्षा भयो विगतहरू जस्तो, अहिले यो काँठ क्षेत्रमा धानहरू कति काटेका थिए किसानले, अहिले अवस्था के थियो होला?
होइन, यस्तो थियो, केही केही किसानहरूले चाहिँ धान काटेर सुकाउनु पनि भ्याए, तर जुन ढिलो पाक्ने धान बाली छ त्यो चाहिँ पाक्न भ्याएको पनि छैन र पाक्दा पाक्दै त्यो सबै लडी पनि सकेको छ। र जहाँ चाहिँ धान पराल पनि सबै नोक्सान भएको छ त्यस्ता खालका ठाउँहरूमा चाहिँ सरकारले यसको चाहिँ आफ्नो जुन कृषिका कार्यालयहरूबाट चाहिँ तथ्याङ्क लिएर काठमा होस् अथवा यो काठमाडौँ उपत्यकाभन्दा बाहिरका किसानहरूको पनि धेरै ठुलो नोक्सानी भएको छ, त्यतातिर ध्यान दिनुपर्छ। अहिले एक ठाउँमा, यो ठाउँमा, त्यो ठाउँमा मात्रै भन्ने देशव्यापी रूपमा जुन यो वर्षा भइरहेको छ यसले चाहिँ किसानलाई ठुलो नोक्सानी पुर्याएको छ।
जुन यो जलवायु परिवर्तनले पनि अहिले कृषि क्षेत्र उत्पादनमा ह्रास आएको छ कि छैन, के कस्तो लाग्थ्यो विगत वर्ष र अहिले जस्तो यहाँलाई?
होइन, अब हामीले हेर्दा हेर्दै यो खास अहिले जे भइरहेको छ यो सबै जलवायु परिवर्तनकै कारणले भइरहेको छ। वर्षा जतिखेर धान रोप्नुपर्ने त्यतिखेर वर्षा हुँदैन, धानका बिउहरू सबै चाहिँ त्यत्तिकै डढेर जान्छन्। जतिखेर धान बाली काट्नुपर्ने त्यो बेला चाहिँ वर्षा हुन्छ। यो चाहिँ एकदमै जलवायु परिवर्तनको ठुलो असर हो। र यो जुन चाहिँ अनुसन्धान गर्ने निकायहरू, सरकारी निकायहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूले पनि यसका बारेमा अनुसन्धान गरेर अब बाली यही अनुसार जुन ढङ्गले जलवायु परिवर्तन भएको छ यही अनुसार चाहिँ बालीहरू लगाउनलाई किसानहरूलाई चाहिँ त्यो खालको चाहिँ प्रशिक्षणहरू दिनुपर्ने जरुरी देखिसकेको छ। हामी हिजोदेखि नै जसरी असारमा धान रोप्थ्यौँ असारमै धान रोप्न खोज्छौँ, अब धान काट्ने समय नि त्यही खोज्छौँ। तर वास्तवमा यो जुन चाहिँ विश्वव्यापी रूपमा चाहिँ जलवायु परिवर्तन भएको छ अहिले त्यस्तो मिल्दैन। हामीले हिजो अस्ति गरिरहेको कामहरू अहिले नयाँ ढङ्गले कामहरू, खेतीका कामहरू गर्नुपर्ने छ, त्यो त्यतातिर चाहिँ सरकारले ध्यान दिनुपर्छ। अब।